जब सत्ताको कुर्सीमा सङ्कट आउन थाल्छ तब सिंहदरबारले नारायणहिटीको लास बिउताउने कसम खान्छ। विगतका पुराना दलहरूले जे जे गर्थे अहिले बालेन नेतृत्वको सरकारले पनि त्यही फर्मुला दोहोर्याउन थालेको छ। दरबार हत्याकाण्डको फाइल खोल्ने गृहमन्त्री सुदन गुरुङको अप्रत्याशित निर्णयले नेपाली राजनीतिमा तरङ्ग मात्र ल्याएको छैन, संशय र शङ्काका काला बादलहरू पनि मडारिदिएको छ। यतिबेला प्रश्नहरू बग्रेल्ती छ। के प्रधानमन्त्री बालेन फेरि राजतन्त्र बिउत्याउने मिसनमा छन् या भोलिका दिनमा राजतन्त्र नै मुलुकको निर्विकल्प शक्ति बनेर आउला भन्ने डरले पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत अनुसन्धानमा तानेर ठेगान लगाउने चक्रव्यूह रचिँदैछ? कि दरबार हत्याकाण्ड ताकाका गृहमन्त्री एवं वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई शीतल निवासबाट निकाल्ने र त्यहाँ आफ्नै मान्छे भित्र्याउने दाउपेच हो यो? आखिर के छ बालेन सरकारले चालेको यो अप्रत्याशित कदमको भित्री चुरो?
दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरी वास्तविकता सार्वजनिक गर्न आह्वान गर्दछ र सरकारसँग माग पनि गर्दछ।
नेपालको इतिहासकै सबैभन्दा रहस्यमय, त्रासदीपूर्ण र आजसम्म अनुत्तरित घटनामध्ये एक हो नारायणहिटी दरबार हत्याकाण्ड। विक्रमसम्म 2058 जेठ 19 गतेको त्यो रक्तपातपूर्ण रात जसले तत्कालीन राजा वीरेन्द्रको सम्पूर्ण वंश नै विनाश गर्यो। विगत 25 वर्षदेखि इतिहासको गर्भमा लुकेको यो अनुत्तरित हत्याकाण्ड पुनः एकपटक राष्ट्रिय बहसको केन्द्रमा आइपुगेको छ। आफ्नो सम्पत्तिको विषयमा प्रश्न उठेपछि 1.5 महिना अघि मात्रै राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङले मन्त्रालयको बागडोर सम्हाल्न नपाउँदै एउटा अप्रत्याशित कार्ड फ्याँकेका छन्। दरबार हत्याकाण्डको पुनः छानबिन गर्न फाइल अगाडि बढाउने।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
गृहमन्त्रीको यो निर्णयले राजनीतिक वृत्तमा भुइँचालो त ल्याएको छ, तर सँगसँगै संशय र आशंकाको ठूलो आँधी पनि भित्र्याएको छ। आखिर के हो त यो फाइल खोल्नुको भित्री चुरो? के यो 25 वर्षदेखि लुकाएको घटनाको वास्तविक खोजी हो कि फगत सस्तो राजनीतिक फन्डा? कतै यो दरबार हत्याकाण्डको कार्ड फालेर पुराना राजनीतिक शक्तिहरूलाई पत्ता साफ गर्ने गम्भीर खेल त होइन? अथवा कतै भित्रभित्रै राजतन्त्र बिउताउन चाहने बालेन शाह र नयाँ शक्तिको अदृश्य एजेन्डाको मतियार बन्ने दाउपेच त होइन? या त आफ्नो अनुकूलको मान्छेलाई राष्ट्रपतिको कुर्सी सुम्पिने भित्री रणनीतिको एउटा गोटी मात्रै हो? प्रश्नहरू अनेक छन् र संशयको बादल निकै भारी छ। त्यसो त 2058 जेठ 19 गतेको रात नारायणहिटी दरबारभित्र भएको गोली काण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति सहित राजपरिवारका 10 जना सदस्यको ज्यान गएको थियो। नेपालको राजसंस्थाको इतिहासमा यो सबैभन्दा ठूलो पारिवारिक नरसंहार थियो। तत्कालीन सरकारले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको नेतृत्वमा छानबिन समिति गठन गर्यो। समितिले घटनाको दोषी युवराज दिपेन्द्रलाई ठहर गर्दै प्रतिवेदन सार्वजनिक गर्यो। तर प्रतिवेदन सार्वजनिक भएदेखि नै त्यसको विश्वसनीयतामाथि प्रश्न उठ्न थाले। त्यसयता दरबार हत्याकाण्ड नेपालको राजनीतिकमा अनुत्तरित प्रश्न बनेर रह्यो, जसको आधिकारिक उत्तर त छ तर जनताले स्वीकारेको सत्य छैन। त्यसैले गृहमन्त्री सुदन गुरुङको निर्णयलाई सामान्य प्रशासनिक प्रक्रिया भन्दा पनि एउटा ठूलो राजनीतिक सङ्केत र सन्देशका रूपमा हेरिएको छ।
पुनर्नियुक्ति भएका गृहमन्त्रीज्यूले एउटा विषय राख्नुभयो, दुई तीनवटा विषयमध्येमा एउटा विषय राख्नुभयो, राजदरबार हत्याकाण्डको छानबिन गर्छ, त्यसको हामी स्वागत गर्छौँ। र यो छानबिन एकदमै सजिलो हिसाबले यहाँका केही साथीहरू, केही मान्छेहरूलाई राखेर अझ त्यसलाई चाहिँ छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ छैन। हामीले सुनेका छौँ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, शक्ति केन्द्रहरूको पनि यहाँ भूमिका छ। तसर्थ अब अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि राखेर छानबिन होस् भन्ने हाम्रो माग हो।
सत्ताको कुर्सीमा पुग्नेहरूले दरबार हत्याकाण्डको फाइल खोल्ने र सत्य सार्वजनिक गर्ने कसम पटक पटक खाए। तर विडम्बना, देशमा गणतन्त्र स्थापना भएको 18 वर्ष बितिसक्दा पनि कुनै पनि सरकारले औपचारिक रूपमा यो हत्याकाण्डको पुनः अनुसन्धान गर्ने आँट र साहस देखाउन सकेका छैनन्। यता पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आफ्नो परिवारमाथि अन्यायपूर्ण र मनगणन्ती आरोप लगाइएको भन्दै पटक पटक सार्वजनिक गुनासो पोखिरहे, तर राज्यको तर्फबाट सत्य ओकल्ने कुनै ठोस पहल कहिले भएन। यस्तो परिवेशमा गृहमन्त्री गुरुङले चालेको यो कदमले धेरैतिर संशय र तरङ्ग पैदा गरेको छ। यस कदमको पहिलो पाटोलाई राजतन्त्र फर्काउने भित्री सङ्केतका रूपमा हेर्न थालिएको छ। हुन त प्रधानमन्त्री बालेनमाथि राजावादी भएको आरोप पनि लाग्दै आएको छ। 2081 चैत्र 15 गते तिनकुनेमा दुर्गा प्रसाई नेतृत्वको समूहको आन्दोलन हुनु अघिसम्म त राजावादीहरूले बालेनलाई आफ्नै मान्छेको रूपमा हेर्थे, तर त्यही तिनकुने प्रदर्शनका बेला काठमाडौँ महानगरपालिकाले निर्मल निवासलाई समेत फोहोर मैला गरेको भन्दै जरिवानाको पत्र काटेपछि राजावादीहरू उनीसँग एकाएक चिडिएका थिए। तर कथा यतिमै सकिँदैन। प्रधानमन्त्री बालेनका हालका राजनीतिक सल्लाहकार असीम शाह केही वर्ष अघिसम्म राजतन्त्रको पक्षमा खुलेर वकालत गर्थे। उनले सामाजिक सञ्जालमा राजा आऊ देश बचाऊ भन्दै लेखेको स्ट्याटस केही समय अघि मात्रै भाइरल नै भएको थियो। त्यति मात्र होइन, प्रधानमन्त्री बालेनले आफ्नो थरमा रहेको पातालो सहलाई बदलेर मोटो सह शाह बनाउनु र पूर्व पश्चिम राजमार्गको नाम परिवर्तन गरी पुनः महेन्द्र राजमार्ग बिउताउनुलाई धेरैले उनको त्यही राजावादी सोचको बलियो प्रमाणका रूपमा हेरेका छन्। अहिले पनि प्रधानमन्त्री बालेनले लोकतन्त्रको सर्वोच्च संस्था संसदलाई लगातार उपेक्षा गर्दै आएका छन्। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री संसदमा आएर जवाब दिनुपर्ने माग गर्दै निरन्तर संसद अवरुद्ध गर्दा समेत बालेनले संसदीय अभ्यास अनुसार संसदको रोस्ट्रममा उभिएर सामना गर्ने हिम्मत गरेका छैनन्। यही शैलीका कारण कतिपय विश्लेषकहरू बालेनलाई यो व्यवस्था नै मन नपरेको र उनी राजसंस्था नै फर्काउने मिसनमा रहेको चर्चा गर्छन्। त्यसैले बालेनले आफ्ना विश्वासपात्र गृहमन्त्री सुदन मार्फत दरबार हत्याकाण्डको फाइल खोतलेर राजतन्त्रको सहानुभूति कार्ड खेलेको र देशमा फेरि राजतन्त्र बिउताउने पृष्ठभूमि तयार पारिरहेको लख काट्न थालिएको छ। यसको दोस्रो पाटो झन रोचक छ, जसलाई शीतल निवासको कुर्सीमा आफ्नै मान्छे राख्ने रणनीतिक खेलका रूपमा बुझ्न सकिन्छ। दरबार हत्याकाण्ड हुँदा देशको गृहमन्त्री अरू कोही नभएर हालका राष्ट्रपति रामचन्द्र पौडेल थिए। नेपाली काङ्ग्रेसको तर्फबाट 2079 फागुन 25 गते शीतल निवास छिरेका पौडेलको कार्यकाल अझै 2.5 वर्ष बाँकी नै छ। तर सरकारका हरेक बोल्ड निर्णयहरूमा राष्ट्रपति पौडेलबाट ब्रेक लाग्न सक्ने वा बाधा आउन सक्ने खतरा बालेन सरकारले देखिरहेको छ। त्यसैले पौडेललाई नैतिक दबावमा पारेर हटाउने र शीतल निवासमा आफ्नै भरपर्दो मान्छे भित्र्याउने दाउपेचका साथ गृहमन्त्री सुधन मार्फत दरबार हत्याकाण्डको यो पुरानो घाउ उप्काइएको चर्चा समेत चल्न थालेको छ। यदि अनुसन्धानका सुई तानिएर राष्ट्रपति पौडेल नै घेरामा परे भने उनी पद छोड्न बाध्य हुनेछन्, जसले बालेन सरकारलाई आफ्नै अनुकूलको नयाँ राष्ट्रपति नियुक्त गर्ने सुनौलो बाटो खोलिदिनेछ। घटनाको तेस्रो पक्ष नियाल्ने हो भने यसलाई पुराना र परम्परागत राजनीतिक शक्तिहरूलाई सदाका लागि सिध्याउने चक्रव्यूह मान्न सकिन्छ। गत भदौको जेनजी आन्दोलनको रापतापले काङ्ग्रेस, एमाले र माओवादी हालका नेकपा जस्ता पुराना राजनीतिक दलहरूको पत्ता साफ नै भइसकेको छ। अब यो राजनीतिक मैदानमा बाँकी रहेको एउटै मात्र परम्परागत शक्ति भनेको राजतन्त्र हो। काङ्ग्रेस एमालेका पुराना अनुहार र उनीहरूको अर्कमणीयताबाट वाक्क दिक्क भएर नै जनताले रासोपालाई झन्डै 2/3 बहुमत सुम्पिएका हुन्। जनताको तीव्र चाहना अनुसार यो नयाँ पार्टीले पनि काम गर्न सकेन भने जनताले फेरि अर्को विकल्प खोज्नेछन्। त्यो अवस्थामा निराश भइसकेका जनता पुराना दल काङ्ग्रेस एमालेतर्फ फर्कने सम्भावना शून्य बराबर छ। त्यस्तो बेला जनताको अगाडि निर्विकल्प शक्तिका रूपमा राजतन्त्र नै अगाडि आउन सक्छ। त्यसैले यो सम्भावित खतरालाई बेलैमा सदाका लागि सिध्याउन बालेन सरकारले यो मास्टर कार्ड फालेको केहीको बुझाइ छ। यदि अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत दरबार हत्याकाण्डको अनुसन्धानमा तानेर दोषी वा शङ्काको घेरामा खडा गर्न सकियो भने भविष्यमा राजतन्त्र फर्किने त्यो अन्तिम विकल्पको ढोका पनि सदाका लागि बन्द हुनेछ। रणमैदानमा आफूलाई चुनौती दिन सक्ने निर्मल निवासको अस्त्रलाई बेलैमा निस्तेज पार्ने यो बालेन सरकारको सबैभन्दा ठूलो रणनीतिक दाउपेच हुन सक्छ। कथा यतिमै मात्र टुङ्गिँदैन, यसको अर्को एउटा निकै चतुर पाटो पनि छ। जनताको ध्यान अन्तै मोड्ने सस्तो खेल। सुशासनको चर्को नारा लगाएर सत्ताको भर्याङ चढेको बालेन सरकार यति बेला आफै कुशासनको दलदलमा फस्दै गएको छ। संसदमा प्रतिपक्षीले उठाइएका गम्भीर प्रश्नहरूको सामना गर्न प्रधानमन्त्री बालेन शाहसँग न कुनै जवाब छ न त हिम्मत। संसदीय व्यवस्थाकै खुलेर धज्जी उडाएपछि यति बेला प्रधानमन्त्री बालेनको शासकीय नैतिकतामाथि चौतर्फी प्रश्नको वर्षा भइरहेको छ। आलोचनाको तारो प्रधानमन्त्री मात्रै बनेका छैनन्, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि पनि बजेट भाषणपछि निश्चित व्यापारिक घरानालाई पोस्ने गरी करको दर हेरफेर गरेको गम्भीर आरोप लागेको छ। प्रतिपक्षी दलहरूले यसलाई नीतिगत भ्रष्टाचार भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेका छन्।
मन्त्रीज्यूहरूले काम गर्दाखेरि चाहिँ जे खालको आइरहेछ नि यो BYD के के भन्ने चिजहरू अनि यो सम्पत्ति छानबिन कुराहरू यस्ता तपाईँको चाहिँ नि तपाईँको छानबिन समिति जुन बन्छ होइन, त्यो छानबिन समिति चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने माग चाहिँ हाम्रो हो।
त्यसमाथि सेयर खरिद प्रकरण र वित्तीय अपारदर्शिताको गम्भीर विवादमा मुछिएर 1.5 महिना अघि मात्रै राजीनामा दिएका सुदन गुरुङको कमब्याक झन शङ्कास्पद छ। उनीमाथि बनेको छानबिन समितिको प्रतिवेदन समेत सार्वजनिक नगरी उनलाई हतार हतार पुनः गृह मन्त्रालयको साँचो सुम्पिएपछि सरकारको चौतर्फी आलोचना हुनु निश्चित थियो। बजेटको विवाद, आफ्नै गृहमन्त्रीको भ्रष्टाचार काण्ड र संसदको गतिरोधबाट जनताको ध्यान अन्त्य मोड्न प्रधानमन्त्री बालेनकै पूर्व योजना अनुसार सुदन गुरुङले सिंहदरबार छिर्नासाथ यो दरबार हत्याकाण्डको फाइल खोल्ने नयाँ राजनीतिक फन्डा गरेको पनि विश्लेषण भइरहेको छ। कुनै पनि ऐतिहासिक अपराधको पुनरावलोकन वा छानबिन हुनु आफैमा नराम्रो कदापि होइन, तर शर्त एउटै हो, अनुसन्धान गर्नेको नियत सफा हुनुपर्छ। नेपालीलाई मात्र नभई सिङ्गो विश्व समुदायलाई नै चकित र स्तब्ध बनाएको यो दरबार हत्याकाण्डको निष्पक्ष छानबिन हुनु त स्वागत योग्य कुरा हो। यसको सत्य तथ्य पत्ता लगाउन कुनै पहाड जत्रो समस्या पनि छैन। घटनाका मुख्य साक्षी र प्रत्यक्षदर्शीहरू अधिकांश अझै जीवितै छन्। वास्तवमा नारायणहिटी दरबारभित्रका राजपरिवारका जीवित साक्षीहरूका लागि भने यो हत्याकाण्ड कहिले पनि रहस्यमय थिएन र छैन। उनीहरूमध्ये धेरैलाई त्यस रातको नाली बेली र पर्दा पछाडिको सत्य राम्रोसँग थाहा छ। यो त फगत बाहिरी दुनियाँ र आम सर्वसाधारणका लागि मात्रै एउटा रहस्य बनाएको हो। त्यसैले यदि सरकारले राजनीतिक दाउपेचभन्दा माथि उठेर दृढ इच्छा शक्ति देखाउने हो भने 2.5 दशकपछि पनि सत्य तथ्य निकाल्न असम्भव भने छैन। तर यो अनुसन्धान सत्यको खोजी नभई सरकारको आफ्नै कुशासन लुकाउन र राजनीतिक प्रतिशोध साध्नका लागि मात्रै खोलिन्छ भने यसले सृजना गर्ने घटनाले मुलुकलाई नयाँ र खतरनाक ध्रुवीकरणतर्फ धकेल्ने निश्चित छ।